नमस्कार, न्युज टकमा तपाईलाई स्वागत छ। तपाई नेपाली फुटबल कतिको फलो गर्नुहुन्छ, त्यसमा पनि महिला फुटबल अवश्य पनि पछिल्लो समय त महिला फुटबलको क्रेज एकदमै धेरै रहेको छ। दशरथ रङ्गशालामा नेपालको महिला टिमले खेल्दा उपस्थित हुने दर्शकको सङ्ख्या र लाइभ स्ट्रिमिङ हेर्ने समर्थकको सङ्ख्याले पनि त्यो बताउँछ। रङ्गशालामा टिकट नपाएर कैयौँ दर्शकहरू फर्किनुहुन्छ र नेपालको महिला टिमले निरन्तर राम्रो प्रदर्शन पनि गरिरहेको छ र के विश्वास छ भने यदि दीर्घकालीन योजना र सही लगानी हुने हो भने नेपालको महिला टिम छिट्टै विश्वकप खेल्न सक्षम छ र हामी आशा गरौँ त्यो दिन पनि आउनेछ। र व्यक्तिगत रूपमा पनि नेपालको महिला फुटबल खेलाडीहरू विभिन्न देशमा गएर व्यावसायिक फुटबल खेलिरहेका छन्, सफलता हात पारिरहेका छन् र आज हामी त्यही एकजना मेम्बर जो एएफसी च्याम्पियन्स लिगमा गोल गर्ने एकमात्र नेपालको खेलाडी हुनुहुन्छ अहिलेसम्म र एकदमै भर्सटाइल फरवार्डको रूपमा चिनिनुहुन्छ उहाँ रेखा पौडेल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ रेखा।
Thank you so much.
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि ट्रेनिङमा बिजी छु।
इन्डिभिजुअल ट्रेनिङ गरिरहनु भएको छ?
होइन, क्लबमा,
क्लबमा भनेपछि कुन क्लबमा?
Nepal police club
Nepal police क्लबबाटै खेलिरहनु भएको छ अहिले फेरि।
अहिले ट्रेनिङ गरिरहेछु।
यहाँको त क्लब फुटबल नेपालमा त एपिएफबाट सुरु भयो, एपिएफमा खेल्नुभयो होइन यहाँले 19देखि 22सम्म कति खेल्नुभयो होइन?
हजुर,
योपालि जस्तो उता एएफसी च्याम्पियन्स लिग खेल्न गइरहेको छ एपिएफ, यहाँलाई अफर आयो कि आएन?
कुरा भएको थियो,
अनि किन मिलेन अथवा के भयो त?
कुरा चाहिँ भएको थियो। पछि म पनि घर गएँ। घर जाँदाखेरि अलिकति होमसिक अलिकति भएको कारणले चाहिँ हजुर
खेल्नु भएन यहाँले। रेखा, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो हाम्रो अन्तर्वार्ताको लागि स्टुडियोसम्म र हामीले यहाँलाई धेरै लामो समयदेखि चेज गरिरहेका थियौँ। किन यहाँलाई अन्तर्वार्ता दिन मन पर्दैन अथवा मन लाग्दैन, के हो रिजन यसको पछाडि?
अन्तर्वार्ता दिन मन लाग्छ, तर अलिकति लाज पनि लाग्छ, त्यही भएर।
किन लाज लाग्छ भन्नुहुन्छ? किन त रेखालाई हेर्दा त त्यस्तो लाग्दैन, हामीले यहाँलाई पर्सनली भेट्यो भने त एकदमै जली हुनुहुन्छ, एकदमै फनी हुनुहुन्छ, गफ गर्नुहुन्छ, हँसाउनुहुन्छ।
खै क्यामेरा अगाडि आउने बित्तिकै अलिकति नर्भस जस्तो हुन्छु, त्यही नै।
यहाँ लाइभ अझ बढी यहाँलाई गाह्रो हुन्छ रेकर्डभन्दा, त्यही भएर हो यहाँले त्यति धेरै नरुचाउने।
हजुर हजुर
अब यसो हेर्दाखेरि त रेखाले मान्नु भएन बोल्न जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन, तर त्यस्तो केही पनि होइन।
हजुर, त्यस्तो केही भएन।
यहाँलाई चाहिँ क्यामेरा
मलाई अलिकति क्यामेरामा चाहिँ अलिकति गाह्रै हुन्छ। होप फ्युचरमा गाह्रो न, I'm learning, अब फेस गर्छु।
ठिक छ, फेस गर्दै गएपछि सजिलो छ, केही छैन। त्यस्तो खतरा खेल्नुहुन्छ, क्यामेरा त त्यहाँ टक्क बसिरहेको हुन्छ, त्यस्तो केही पनि हुँदैन, यहाँले क्यामेरालाई हेर्नु नै पर्दैन होइन।
हस्
तर यहाँले तर पहिलाभन्दा धेरै नै कम्फर्ट फिल गरेर बोल्नुहुन्छ, हामीलाई खुसी लाग्छ। र यदि त्यो छैन भने पनि त्यो ठुलो कुरा होइन, नो प्रब्लम होइन।
हस्,
सो बधाई पनि छ यहाँलाई, एनएससिएफ स्पोर्ट्स अवार्डको पिपल्स चोइस अवार्डको नोमिनेसनमा पर्नु भएको छ। Congratulations, best wishes.
thank you so much.
कस्तो फिल भइरहेछ?
It was like dream, खुसी लागेको छ। पहिलादेखि नै फलो गर्ने एनएससिएफ पल्सर अवार्ड, अनि त्योमाथि प्लेयरहरूले जति एचिभ गराएछ, दुःख गराएछ, त्यसलाई कदर गरेर यो एनएससिएफले गरिराख्नु भएको छ। देख्थेँ, लाइक सपना जस्तै थियो।
खुसी लाग्यो,
अहिले आफू यसरी नोमिनी हुँदाखेरि लाइक
खुसी लाग्यो।
जे होस् आफ्नो स्ट्रगल, आफ्नो त्यसलाई चाहिँ कदर भएको जस्तो लाग्छ।
यहाँ सँगसँगै अरू पनि एकदमै राम्रो खेलाडीहरू पर्नु भएको छ मनोनयनमा, टफ कम्पिटिसन पनि छ।
हजुर,
यहाँहरू सबैजनालाई रेखा लगायत जति पनि मनोनयनमा पर्नु भएको छ सबैको लागि अल the very best. सँगसँगै यो अहिले अब यहाँ नेपाल पुलिस क्लबबाट ट्रेनिङ गरिरहनु भएको छ, यसबाहेक अब एकदमै कसरी बितिरहेको छ रेखाको दिन, के गर्नुहुन्छ?
अहिले त्यही हो, training, rest, hydrate, rest, training, त्यही गेम एनालाइसिस।
यहाँ जस्तो जब कुनै पनि टुर्नामेन्टहरू खेलिरहनु भएको छैन क्लबबाट अथवा नेसनल टिमबाट भने यहाँले आफ्नो त्यो रुटिन कसरी मेन्टेन गर्नुहुन्छ? यहाँ कतिको त्यो अनुशासनमा रहेर सबै कुराहरू फलो गर्नुहुन्छ, के छ अहिले?
अहिले
जस्तो तपाईँको गेमहरू हुँदैन, तपाईँ खाली समयमा हुनुहुन्छ, जस्ट आफ्नो इन्डिभिजुअली अथवा टिमसँग अभ्यास मात्रै गरिरहनु भएको समयमा कसरी त्यो मेन्टेन गर्नुहुन्छ तपाईँको त्यो फिजिकल फिटनेस, मेन्टल हेल्थ सबैलाई लिएर?
त्यही अहिले त ट्रेनिङ, मर्निङ ट्रेनिङ, अनि डेभरि अब डेभर आफूलाई हाइड्रेट गरिराख्ने, अनि त्यसपछि रेस्ट, न्याप, अनि आफ्नो गेमहरू, पुरानो गेमहरू एनालाइज गर्ने, हेर्ने, आफ्नो पोजिसनको गेमहरू हेर्ने, कसरी खेल्ने, अनि
हेर्नुहुन्छ, कस्तो लाग्छ आफ्नो गेम हेर्दा?
लाइक सिक्ने त हो, लर्न त गर्ने हो, के के मिस्टेक गराएछ छैन, यो चाहिँ मेरो गुड पोइन्ट हो, यो चाहिँ मेरो ब्याड पोइन्ट, यसलाई चाहिँ मैले गर्नुपर्छ, राम्रोलाई चाहिँ अलिकति गर्नुपर्छ। त्यसपछि फ्यामिलीसँग टाइम स्पेन्ड,
हामीले थाहा पाएअनुसार यहाँको क्लोज फ्रेन्डहरूले भनेअनुसार चाहिँ यहाँ एकदमै धेरै प्रोफेसनल हुनुहुन्छ आफ्नो यो करियरलाई लिएर। इन टर्म्स अफ यहाँले चाहिँ एकदमै धेरै अनुशासन त्यो फलो गर्नुहुन्छ, यहाँको त्यो ट्रेनिङ, डाइट, सुत्नेदेखि खानेदेखि सबै कुरालाई लिएर।
त्यो एज अ प्लेयर त्यो गर्नै पर्छ। म आउने यङ जेनेरेसनलाई पनि त्यही नै भन्छु, आफूले पनि अहिलेसम्म फलो गरिराख्दाखेरि त्यो निडेड एकदमै जरुरी छ एज अ प्रोफेसन, आफ्नो प्रोफेसनै त्यही छ भनेपछि त्यो चाहिन्छ नि, त्यो गर्नुपर्छ। त्यो नभए गरिएन भने आफूले देखेको सपना पुरा गर्न चाहिँ अलिकति गाह्रै छ।
यहाँले सपनाको कुरा गरिहाल्नुभयो, के सपना बोक्नु भएको छ? यहाँले के के ड्रिमलाई चाहिँ चेज गरिरहनु भएको छ?
बेटर आज भोलि योभन्दा आफूले कसरी चाहिँ तिखारिन सकिन्छ, त्योभन्दा त्यो माथि, त्योभन्दा त्यो माथि, त्यही नै।
बेटर भर्जन हुनको लागि नै यहाँले त्यो ड्रिम नै राख्नु भएको छ। यहाँलाई लाग्छ यहाँको प्रतिस्पर्धी को अथवा यहाँ कोसँग प्रतिस्पर्धा गर्नुहुन्छ, त्यस्तो केही छ?
प्रतिस्पर्धा भन्दा पनि लाइक कहाँ नेपालमा भन्नुभयो?
जस्तो यहाँले आफैसँग कम्पिट गर्नुहुन्छ कि अथवा मभन्दा म यो जस्तो बन्छु भन्नुहुन्छ कि के छ?
एक्ज्याक्टली होइन, एभ्री डे बेटर आफूले आफूलाई गर्ने हो होइन, त्यही नै हो।
यहाँलाई 2019मा यहाँले सिनियर टिममा डेब्यू गर्नुभयो, यहाँ त एज ग्रुपबाट आउनुभएको होइन, र अहिले 25मा आइपुग्दाखेरि रेखा पौडेल तपाईँ आफैले भन्नु पऱ्यो भने चाहिँ कस्तो पाउनुहुन्छ त्यो सिनियर टिममा डेब्यू गर्दै गर्दाको रेखा र अहिले 25मा यहाँ बसिरहनु भएको रेखामा के फरक पाउनु भएको छ?
हजुर।
त्यो बेला कस्तो हुनुहुन्थ्यो सुरुवाती दिनहरूमा आफ्नो करियर सम्झिँदा, अहिले तपाईँ कस्तो सोच्नुहुन्छ फुटबललाई लिएर व्यक्तिगत रूपमा पनि?
अलिकति त्यति बेला यङ थियो, यङ ब्लड, स्टिल अहिले पनि यङ त यङ नै हो, थोरै अलिकति म्याच्योरनेस, अलिकति एजले गर्दाखेरि थोरै भयो।
यङ नै हुनुहुन्छ।
त्यही नै हो मेहनत, त्यहाँ त्यति बेला मेहनत नगरेको यहाँ अहिलेसम्म आइपुग्दैन पनि थियो होला। चेन्जेसहरू त्यही नै हो, यङ थियो, अहिले अलिकति अझै अलिक बढी यङ होला कि त्यस्तै।
अहिले यहाँले सोच्ने कुरा, कुनै पनि कुरालाई बुझ्ने त्यो दृष्टिकोणहरूमा फरक आएको छ, अलिक फरक ढङ्गले हेर्नुहुन्छ?
हजुर, त्यतिखेर चाहिँ अलिकति सोचिँदैन थियो होला अलिकति, अहिले चाहिँ अलिकति सोचेर हरेक कुराहरू गर्नुपर्छ जस्तो लाग्छ।
केही फनी सम्झिनु पऱ्यो भने त्यस्तो केही छ त्यो बेला? अहिले सम्झ्यो भने चाहिँ ओहो मैले त यस्तो गरेको रहेछु।
म एकदमै रमाइलो गर्छु, रमाइलो भन्नाले म सबैलाई खुसी बनाउनुपर्छ जस्तो भन्ने सोच्छु म।
अहिले पनि त्यो
सबैलाई हाँसेर त्यो कोही स्याड छ भने कसैको मुड छ भने उसलाई चाहिँ why come on happy हुनुपर्छ भन्ने खालको चाहिँ मलाई लाग्छ।
तपाईँ सबलाई हँसाउनुहुन्छ, त्यसको लागि त आफै पनि खुसी हुनु पर्यो होइन?
एक्ज्याक्टली।
तपाईँ आफै चाहिँ कसरी, तपाईँलाई के कुराले खुसी दिन्छ रेखालाई? अथवा मान्छेले खुसी हुने कसरी त? धेरै मान्छेलाई खुसी हुन आउँदैन खासमा होइन, आफूसँग भएको कुराहरूलाई पनि खुसी हुने कुराहरूलाई पनि ध्यान दिएर आउँदैन नि। तपाईँले भन्नुभयो भने चाहिँ तपाईँ कसरी खुसी हुनुहुन्छ, कसरी खुसी हुने त?
म सानसानो कुरामा खुसी भइरहेको हुन्छु। स्याड त किन बनाउने, यो लाइफ पाउनुमा एकदमै ग्रेटफुल, अनि म्याक्सिमम् फुटबलले नै खुसी दिन्छ होला मलाई।
कहिलेकाहीँ त दुःख मिल्छ, कहिलेकाहीँ दुःखी पनि हुनुहुन्छ, त्यो नेचुरल हो, कहिलेकाहीँ दुःखी हुन पनि पर्छ होइन।
हजुर।
तपाईँलाई दुःखी चाहिँ बढी के कुराले बनाउँछ, अथवा गेम बिग्रियो भने कि अथवा अरू केही कुराले कि के?
दुःखी भन्नाले आफूले सोचेको जस्तो पर्फर्मेन्स भइदिएन भने चाहिँ अलिकति डिसपोइन्ट हो, त्यो पनि it's okay भन्ने तरिका, भोलि म गरिहाल्छु भन्ने हुन्छ। That's all.
त्यो फ्रस्ट्रेसन चाहिँ कसरी पोख्नुहुन्छ तपाईँ भन्नाले त्यो गुड वेमा हुन्छ नि, एउटा रिलिफ गर्ने हुन्छ नि
फ्रस्ट्रेसन त कसरी पुग्दैन, तर आफूले आफूलाई काम भएर let's go, यो भोलि गर्छु नि त काम, जस्ट म्यानिपुलेट गर्छु आफ्नो।
आफूलाई।
ल रेखालाई मैले यहीँनिर सोधेँ, अब अलिकति यहाँ मैदानभित्र मैले अघि पनि भनेको थिएन, मैदान बाहिर यस्तो जली हुनुहुन्छ तपाईँ, यस्तो हँसाउनुहुन्छ होइन, एकछिन बस्यो भने लास्टै रमाइलो हुन्छ तपाईँसँग कुरा गऱ्यो भने होइन। तर हामीले ग्राउन्डमा अलिक फरक खालको रेखा पौडेल देख्छौँ होइन, अलिकति एग्रेसन हुन्छ यहाँ, अलिकति रिसाए जस्तो पनि लाग्छ होइन, के हो, के भन्नुहुन्छ यसमा?
रिसाएको त होइन, लाइक एउटा फिल्डमा छिरिसकेपछि आफ्नो टिमलाई जिताउँछु अनि केही गर्छु भन्ने एउटा हुन्छ, त्यो हङ्गरनेस हुन्छ। किनभने त्यसको लागि त हामीले कति अगाडिदेखि वर्क गरेर हुन्छ नि त, मिहिनेत गरेर हुन्छ। अनि लाइक अलिकति हङ्गरनेस, अलिकति लाइक पोजिटिभ एनर्जी त्यो चाहिँ हो भन्छु म। अलिकति त्यो सबैमा हुनुपर्छ जस्तो लाग्छ मलाई, त्यो भएन भने चाहिँ लाइक
तपाईँ त्यो जित्नकै लागि नै खेलिरहनु भएको हुन्छ।
एक्ज्याक्टली
कहिलेकाहीँ समर्थकले अलिक फरक ढङ्गले पनि बुझ्छन् होइन, रिसायो अनावश्यक अथवा त्यो नदेखाएको भए हुन्थ्यो, फ्रस्ट्रेसन नदेखाएको भए हुन्थ्यो, त्यसले टिमलाई हार्म गर्न सक्छ अथवा हार्म गर्यो भन्ने खालको कमेन्ट्स पनि यहाँले पाउनुहुन्छ। कसरी डिल गर्नुहुन्छ त्यो, ती समर्थकहरूलाई के भन्नुहुन्छ?
केही भन्दिनँ म। लाइक आफूलाई के भइरहेछ आफूलाई थाहा हुन्छ, अब सबैजनालाई भनेर सकिँदैन पनि, लाइक त्यही नै। तर उहाँहरूको जति जस्ट पोजिटिभ वेले सोचिदिनु होला भन्छु म।
यहाँले साफ जो नेपालमा भएको थियो रिसेन्टली होइन, जस्तो यहाँले फाइनल मिस गर्नुभयो, सेमी फाइनलमा यहाँको रेड भयो होइन, त्यो फाइनल मिस गर्दाखेरि कतिको गाह्रो भयो तपाईँलाई?
हजुर, गाह्रो भएको थियो। उहाँबाट एउटा आफ्नो देशको लागि केही गर्छु, अलिकति भयो भने हेल्प हुन्छ भन्ने तरिकाले आएको थिएँ। अनि जे होस् राम्रै पनि भइरहेको थियो। अनएक्सपेक्टेड, जहिले लाइफमा सोचेको पनि थिइनँ, त्योभन्दा दुःखको क्षण मेरो केही पनि थिएन होला। अनि रेड कार्ड भयो, त्यसपछि
फाइनल मिस भयो।
फाइनल मिस भयो। त्यही नै अलिकति आफ्नो टिमलाई चाहिँ के हेल्प गर्न पाएको भए चाहिँ अलिकति हुन्थ्यो कि भन्ने भएको थियो।
त्यो चाहिँ रेडले गर्दा यहाँले फाइनल मिस भयो, फाइनल पनि नेपालले मिस गर्यो होइन, र यहाँलाई लाग्छ कहिलेकाहीँ आफू भएको भए अलिकति केही बेटर हुन सक्थ्यो।
एक्ज्याक्टली, त्यो जुनै पनि प्लेयरलाई हुन्छ जस्तो लाग्छ मलाई। सबै प्लेयरले अब खेल्छु भनेर आइरहेको हुन्छ, यत्रो मिहिनेत गरिरहेको हुन्छ नि त। अनि
रेखा, मैले सेमी फाइनलको थोरै सोधेँ, मलाई त्यो रेड कार्ड अथवा त्यो इन्सिडेन्ट दोहोऱ्याउन मन होइन, त्यसमा जानु पनि मन छैन मलाई खास, तर होइन, तर पनि त्यो इन्सिडेन्टलाई लिएर चाहिँ धेरै कुराहरू पनि भए। त्यस हिसाबले तपाईँ आफै म रेखा पौडेललाई त्यसपछिको पहिलोपटक भेट्दैछु यहाँसँग कुराकानी गर्दा होइन, सो हामीले रेखाबाटै बुझ्दाखेरि चाहिँ एक्ज्याक्टली के भएको थियो, केही भन्नु मन छ तपाईँलाई त्यो इन्सिडेन्टलाई लिएर, जुन त्यो सेमी फाइनलमा यहाँको रेड भयो, त्यो इन्सिडेन्ट भयो होइन, केही आफ्नो तर्फबाट केही भन्नु छ?
हजुर, It's a part of game, like रेफ्रीलाई पनि दोष दिन मिल्दैन, मलाई पनि दोष दिन मिल्दैन, मान्छेबाटै मिस्टेक्स हुन्छ। अनि त्यस्तो केही छैन, त्यो एज अ प्लेयर त्यो गेममा भइ नै रहेको हुन्छ, त्यही नै गुड लर्निङ।
के लिनुभयो त्यहाँबाट राम्रो कुरा चाहिँ रेखाले?
खै खेलिए खेलिए त्यति बेला
यहाँ अहिले पनि अलि यहाँ त्यो निस्क।
त्यो म त सोचेकै थिइनँ त्यो रेड कार्ड मलाई मेरो लागि थियो भनेर त, लाइक अनि मैले चाहिँ अर्को अपोनेन्टलाई चाहिँ कार्ड दिने होला भनेर चाहिँ म I was काम भएर म उठिरहेको थिएँ। अनि I was उसले त मलाई नि रेड कार्ड दिँदाखेरि चाहिँ सक्ड भएँ। अनि जस्तो मैले चाहिँ केही गरेको थिइनँ त्यस्तो लागिरहेको थियो। अनि उसले चाहिँ मलाई उसको लेगले चाहिँ मलाई लागिरहेको थियो, अनि म लडिरहेको थिएँ, अनि म चाहिँ उसलाई नै अपोनेन्टलाई नै कार्ड होला भन्ने सोचेको थिएँ। पछि रेड कार्ड हुँदा चाहिँ अलिकति सक्ड भएँ अनि
It's okay, it's okay, यस्तो हुन्छ म्याचमा र हामी देख्छौँ पनि, र त्यहाँबाट हामी मुभ अन भएर अर्को म्याच अर्को टुर्नामेन्टको लागि रेडी हुने हो।
unexpected भयो।
र अब हामी यहाँको अलिकति प्रोफेसनल करियरको कुराकानी गरौँ।
हजुर
यहाँले इन्डियामा खेल्नुभयो पहिलो प्रोफेसनल होइन, ओडिसामा खेल्नुभयो होइन, त्यसपछि तपाईँ जानुभयो UAE Abu Dhabi country club, त्यो क्लबसँगको सहकार्य कसरी भयो?
हजुर। मेरै म्यानेजमेन्ट टिमबाट भयो।
त्यहाँको लिग कस्तो रहेछ? अब हामीले हेर्दा त यहाँले खेल्नुभयो, मैदानभित्रको रेखा देख्यौँ होइन, कतिको गाह्रो भयो यहाँलाई एडजस्ट गर्न, भाषादेखि लिएर रहनसहन, त्यहाँको वातावरणसँग भिज्न कति टाइम लाग्यो रेखालाई?
सुरुमा चाहिँ गाह्रै भएको थियो, एकदमै हिट, एकदमै गर्मी, 50-40 क्रस हुन्थ्यो। अनि मेरो कोच चाहिँ इजिप्सियन हुनुहुन्थ्यो, अनि उनीहरू चाहिँ आफ्नै अरबिक नै बोल्ने, एसिस्टेन्ट कोचदेखि लिएर सबै बाहिरकै हुनुहुन्थ्यो। एसिस्टेन्ट कोच मोरक्को, अनि अरू गोलकिपर कोच, अरू कोचहरू पनि बाहिरकै हुनुहुन्थ्यो। अनि हाम्रो मेन हेड कोच चाहिँ अलिकति इङ्ग्लिस, उनीहरूले फर्स्ट प्राथमिकता आफ्नै दिने।
भाषालाई
अनि सुरु सुरुमा चाहिँ अलिकति त्यहाँको एडप्टेसन त्यहाँ हुन चाहिँ अलिकति गाह्रो भयो, त्यहाँ कस्तो हुन्छ भन्ने भयो। अनि 1 विक जति चाहिँ गाह्रो भयो वेदरदेखि लिएर, अनि टिममेट्सहरूसँग पनि अलिकति गाह्रै भएको थियो सुरुमा, ल्याङ्ग्वेजहरूको कुराहरूमा पनि। अनि पछि हाम्रो ट्रान्सलेट गरिदिने, हेल्प गरिदिने एकजना आउनु भइसकेपछि त्यो एकदम इजी नै भयो पछि त।
पछि एडजस्ट हुनुभयो। कस्तो थियो जस्तो तपाईँको त्यहाँको डेली रुटिन?
पछि
टिमसँगै बस्नुहुन्थ्यो, छुट्टै बस्नुहुन्थ्यो कि?
टिमसँगै बस्थ्यो,
अनि ओभरअल एक्सपिरियन्स कस्तो भयो तपाईँको त्यो लिगमा अबुधाबीसँगको?
राम्रो भयो। जस्तो अब सोचेर गएको थिएँ आफ्नो जति सक्दो दिन्छु भन्ने तरिकाले। अलिकति भार चाहिँ हुने रहेछ, थपिने चाहिँ रहेछ अलिकति। यहाँको फुटबल र त्यहाँको फुटबलमा चाहिँ अलिकति च्यालेन्जिङ हुने रहेछ। सुरु सुरुमा गाह्रो भयो, पछिबाट अनि सबैसँग फ्यामिलीहरू सबैसँग भइसकेपछि अनि त्यहाँको फुटबलमा इङ्गेज भएँ।
यहाँले ठ्याक्क दुईवटा देशको फुटबलको कम्पेयर पनि गरी कुरा निकालिहाल्नु भयो होइन। हामी कम्पेयर गर्न सक्ने ठाउँमा छौँ नेपालको फुटबल र त्यहाँको। यहाँले फिल गरेको फरकहरू के के हो त? हामी पनि जस्तो हुन्छ नि जुन हाम्रो फुटबलमा छैन,
हजुर,
धेरै कुरा छैन हुन त होइन, त्यही पनि बेसिक कुराहरू पनि हुन्छ नि। के के फरक पाउनुभयो, तपाईँलाई कस्तो लागेको थियो त्यहाँ पुग्दाखेरि? त्यहाँको ट्रेनिङ गर्ने स्टाइल, त्यहाँको फुटबल कल्चरदेखि लिएर सबै कुरा ग्राउन्डभित्रको बाहिरको।
सबै डिफ्रेन्ट थियो, ओभरअल राम्रै थियो।
हामी त्यहाँको सेवा, त्यहाँको फुटबल र यहाँकोमा तुलना गऱ्यो भने चाहिँ के के हुन्छ त, कस्तो हुन्छ? हामी तुलना गर्न मिल्छ कि मिल्दैन?
खै
जस्तो अब यहाँलाई त जस्तो यहाँले यहाँको त्यो स्माइलबाट पनि म केही कुराहरू बुझ्न सक्छु होइन। अब हाम्रो फुटबल प्रोफेसनल छैन अहिले पनि, हामी व्यावसायिक हुने प्रयासमा छौँ अथवा प्रयासतर्फ पनि उन्मुख भइरहेका छैनौँ होइन। र बेस्ट थिङ तपाईँले त्यो अबुधाबीमा खेल्दाखेरि तपाईँको फुटबल करियरलाई लङ टर्मसम्म पनि सकारात्मक प्रभाव पार्ने कुरा के रह्यो?
हजुर,
जस्तो तपाईँले अबुधाबीबाट खेल्दा तपाईँको आफ्नो फुटबल करियरलाई बेस्ट बनाउनको लागि एकदमै सकारात्मक पोजिटिभ इम्प्याक्ट के रह्यो तपाईँको? त्यो लिग खेलेर के पाउनुभयो तपाईँले? यहाँको त्यो स्किल वाइज पनि अथवा सिक्ने कुरामा पनि एज अ पर्सनको हिसाबमा पनि के रह्यो?
एज अ प्लेयर जति म्याचहरू खेल्यो त्यति एक्सपिरियन्स बढ्ने हो, एक्सपिरियन्स बढायो होला, एक्सपिरियन्स बढायो जस्तो लाग्छ।
नयाँ कुरा के के सिक्नुभयो? हरेक लिग खेल्दा त केही न केही त नयाँ अवश्य पनि हुन्छ होइन?
नयाँ भन्नाले रिकभरीहरू चाहिँ एकदमै राम्रो हुन्थ्यो त्यहाँको, आइस बाथदेखि लिएर गेम रेडीहरू, रिकभरी बुट्सहरू एकदमै सबै कुरा चाहिँ
त्यहाँ राम्रो भयो।
राम्रो थियो रिकभरीहरू। अनि लाइक जस्ट केही सोच्नु पर्दैन थियो, just only focus on training अनि गेम, जस्ट अरू फाइनेन्सियलीदेखि लिएर केही पनि सोच्नुपर्ने हुँदैन थियो। जस्ट आफ्नो डाइट, आफ्नो ट्रेनिङ, आफ्नो क्लिट्स अनि that's all, त्यति नै सोच्नु पर्थ्यो।
त्यति नै।
अरू कुनै पनि समस्या जस्ट फ्यामिली कहिलेकाहीँ होमसिक भएर कहिलेकाहीँ त्यो फ्यामिली बाहेक अरू केही पनि जस्ट फ्रिली खेल्न आनन्दले जस्ट।
रेखा, अब म त्यस्तो धेरै त म यहाँले कति एक्सप्लेन गर्नुहुन्छ त केही हदसम्म त हामीलाई पनि थाहा छ होइन हाम्रो फुटबलको बारेमा। हाम्रोमा चाहिँ जस्तो यहाँले भन्नुभयो भने केही सोच्नु पर्दैन, त्यो भनेको एकदमै ठुलो कुरा हो एउटा एथलिटको लागि।
खालि आफ्नो गोलमा फोकस्ड हुनु भनेको होइन। त्यो कुराहरू चाहिँ जस्तो हाम्रोमा चाहिँ के छ, लिग खेल्दा होस्, नेसनल टिमबाट खेल्दा होस्, ताकि सम्बन्धित निकायले जो जो सरोकार राख्नुहुन्छ उहाँहरूले सोच्नुपर्छ, अब यदि हामी चाहिँ वर्ल्ड कप खेल्ने बाटोमा जाने हो भने क्लबले पनि एन्फाले पनि के छ त, यहाँ के हुनपर्छ?
एक्ज्याक्टली। जस पहिला हेरी चाहिँ अहिले धेरै नै राम्रो भइरह्यो जस्तो लाग्छ मलाई चाहिँ। जति हामी पहिला खेल्दा थियो अहिले चाहिँ अलिक राम्रो नै, पहिला हेरी चाहिँ अलिक राम्रो नै भयो। अहिले हामीले सक्दो ग्रासरुटबाट चाहिँ इन्भेस्ट गर्न सक्यौँ भने चाहिँ अझै चाहिँ फ्युचर लामो देख्छु, राम्रो हुन्छ जस्तो लाग्छ आउने जेनेरेसन अनि हामीलाई पनि।
अहिले जस्तो यहाँले भन्नुभयो के के चाहिँ हुनुपर्छ, हुनैपर्छ जुन कुरा हाम्रो छैन बेटरमेन्टको लागि, जस्तो हामीले त अब 2031मा वर्ल्ड कप खेल्ने एउटा सपना पनि साँचेको छौँ होइन?
त्यही ग्रासरुटदेखि नै राम्रो हुनुपऱ्यो, राम्रो इन्भेस्ट हुनुपऱ्यो। अझै अहिले भएको भन्दा अझै बढी म्याक्सिमम् लिगहरू, टुर्नामेन्टहरू, अनि त्यही हो प्लेयरले चाहिँ लाइक फुटबल बाहेक चाहिँ अरू केही समस्याहरू केही सोच्नु नपरोस्, फ्रिली माइन्डले खेल्न पाओस्।
अहिले अब महिलाको क्वालिफायर्स पनि भइरहेको छ फर्स्ट राउन्डको होइन, र त्यस्तो अब एकदमै अलिकति प्रपर ग्राउन्डहरू पनि हामीले देखिरहेका छैनौँ।
हजुर, एक्ज्याक्टली।
त्यस्तोमा खेलेर हामीले अलिकति गाह्रो हुन्छ कि हुँदैन प्रोफेसनल वेमा प्लेयरहरूलाई कस्तो के लाग्छ?
ग्राउन्डहरू अब नेचुरलमा खेल्दा बेटर हो। ग्राउन्डहरू प्रपर ग्राउन्डहरू राम्रो भइदियो, नेचुरल ग्राउन्डहरूमा ट्रेनिङ गर्न पाएँ, त्योभन्दा खुसी त प्लेयरलाई
अलि मैदान अभाव चाहिँ छ हाम्रोमा।
छ, अलिअलि चाहिँ छ,
जस्तो यहाँले अब सेकेन्ड राउन्डमा खेल्नुहुन्छ, नेपाल पुलिस क्लबबाट खेल्नुहुन्छ लिग, के के छ
खेल्छु होला।
अलि डिटेल्समा भनिदिनुहोस्, समर्थकहरू एकदमै खुसी हुनुहुन्छ तपाईँले भन्नुभयो।
अहिले अब खेल्छु होला, टाइम छ,
यो बाहेक अरू क्लबहरूसँग बाहिर त्यस्तो कुरा भइरहेको छ कि छैन अहिले, के छ?
कुरा भइरहेछ, अहिलेसम्म कुरा भइरहेछ, म्यानेजमेन्ट टिमहरूले गरिराख्नु भएको छ। जस म अहिले चाहिँ आफ्नो ट्रेनिङमा फोकस छु,
मिडल इस्टमै छ कि त्योभन्दा बाहिर छ कि के छ, कुन कहाँको लिग अथवा के छ?
सबैतिर एक्सप्लोर गरिरहेको छु, नयाँ अपर्च्युनिटीहरू एक्सप्लोर गरिरहेको छु। Let's see.
Wait गरिरहनु भएको छ, यदि भयो भने Nepal पुलिसबाट तपाईँले लिग खेल्नुहुन्छ, हामी देख्न पाउँछौँ रेखालाई।
Exactly, of course.
रेखा, अब अलिकति थोरै फ्ल्यासब्याकमा जाउँ हामी, यहाँको आफ्नो सुरुवाती दिनहरू फुटबल, यहाँ कोशी प्रदेशबाट हुनुहुन्छ, इटहरीबाट हुनुहुन्छ होइन, अलिकति फ्ल्यासब्याकमा जाउँ, कसरी स्टार्ट भयो, कसरी यहाँसम्म, अलिकति जर्नीलाई रिकल गऱ्यो भने कसरी गर्नुहुन्छ?
हजुर। I was म 8, 9, 10 सानैबाट फुटबल गाउँहरूमा खेल्ने, बोइजहरूसँग अलिकति खेल्ने, अलिकति हट्टा हट्टा स्वभावको थिएँ। साथीहरू पनि, गर्ल्स साथीहरू पनि त्यति भएनन् गाउँतिर पनि, घरतिर। स्कुल, जिल्ला, अञ्चल गर्दै।
आइपुग्नु भयो।
हजुर।
टर्निङ पोइन्ट कुन हो जस्तो लाग्छ, कहाँबाट चाहिँ यहाँको फुटबल करियर नेक्स्ट लेभलमा पुग्यो र यहाँसम्म आइपुग्न सफल हुनुभयो?
टर्निङ पोइन्ट हाम्रो त्यति बेला 2000 अन्डर 14को लागि हाम्रो सेलेक्सन भएको थियो हेटौडामा एज लेभलको। अनि त्यो टाइममा चाहिँ मैले लगभग 14देखि 17 गोल हानेर चाहिँ इन्टरनेसनलको कुरा गर्दाखेरि चाहिँ त्यहाँ मैले स्कोर गरेको भएर चाहिँ मैले अन्डर 14 इन्टरनेसनल लेभलमा चाहिँ पाइला टेकेको जस्तो लाग्छ मलाई। त्यो चाहिँ मेरो टर्निङ पोइन्ट होला, त्यो चाहिँ मेरो टर्निङ पोइन्ट भन्छु म।
त्यहाँबाट कस्तो थियो सुरुवाती दिनमा, परिवारको सपोर्ट कस्तो थियो? अब अहिले हामी यो बारम्बार किन फ्यामिलीको कुरा गर्छौँ भने अब अहिले त केही हदसम्म चेन्ज भएको छ, जस्तो क्रिकेटमा थोरै, फुटबलमा थोरै, अरू खेलहरूमा पनि, तर अहिले पनि नेपालमा अब खेल्छु भन्यो भने चाहिँ त्यो फर्स्ट चोइस म खेलाडी बन्छु भन्यो भने चाहिँ त्यति धेरै खुसी हुनुहुँदैन नि त अभिभावकहरू। यहाँले आफूले त्यस्तो फेस गर्नु पर्यो कि परेन? फ्यामिली कतिको सपोर्टिभ थियो सुरुवाती दिनमा?
मेरो सबै सपोर्ट गर्नु नै हुन्थ्यो। सबैभन्दा धेरै चाहिँ मलाई मम्मीले सपोर्ट गर्नुहुन्थ्यो। जहाँ जाँदा खेल्दाखेरि पनि कहिले नाइ कहिले पनि भन्नु भएन। ड्याडी पनि पल्टनबाटै जे होस् अलिकति जानु पर्यो जान देऊ भन्ने टाइपको हुन्थ्यो। दिदीहरू, मेरो ठुलो दिदी, मेरो सबैजनाले कस्तो थियो भने सपोर्ट पनि गर्ने, एज अ सपोर्ट नगरे पनि हुँदैन भन्ने खालको मेरो त्यो एउटा थियो क्या। अनि तपाईँले सपोर्ट गर्नु नै पर्छ भन्ने एउटा त्यो हङ्गर निस्किन त खेल्छु म भन्ने थियो।
तपाईँ त्यसो भन्नुहुन्थ्यो?
मलाई गर्नुहुन्थ्यो सबैले सपोर्ट गर्नु।
के त्यस्तो कुनै इन्सिडेन्ट याद छ जो तपाईँले चाहिँ घरको मान्छेले नमान्दा नमान्दै पनि हुन्छ होइन म त खेल्ने नै हो भनेको त्यस्तो केही?
त्यस्तो कहिले कसैले भन्नु भएन, नखेलो भनेर त कसैले कहिले भन्नु भएन। तर म हुँदैन, म खेल्नै पर्छ भन्ने खालको थिएँ क्या।
कि यहाँ
जे पनि जे कुरा पनि जित्नै पर्छ, हरेक कुरा पनि जित्नै पर्छ, इम्पोसिबल भन्ने कुरा केही पनि हुँदैन। एकमा कुनै कुरामा हात लगाइसकेपछि त्यो कुरा चाहिँ
पाउनै पर्यो, जित्नै पर्यो, लिनु पर्यो।
तर एउटा पोजिटिभ वेले त्यो भन्ने थियो।
भनेपछि यहाँले भन्नुहुन्छ कति कुराहरू चाहिँ आफैले पनि त्यो स्टेप चाल्नु पर्यो कि आफ्नो लागि स्ट्यान्ड लिनु पर्यो। यदि सपोर्ट भएन भने पनि अथवा कसैले बाधा गरिरहेको छ भने पनि तपाईँ आफू स्ट्यान्ड लिनुपर्छ।
पर्छ।
के भन्नुहुन्छ जसलाई चाहिँ यस्तै फ्यामिली अथवा केही गाह्रो भइरहेको अथवा केही बाधाहरू आइरहेको जो यङ फिमेल एथलिटहरू हुनुहुन्छ जो आउन चाहनुहुन्छ फुटबलमा?
राम्रो वेले कन्भिन्स गर्ने, फ्यामिलीलाई भन्ने, बुझाउने। कति फ्यामिलीमा बुबा आमाहरूले बुझेको हुनुहुन्न, उहाँहरूलाई मजाले बुझाउने। मैले पनि त्यसै गरेँ पछि पछि। अनि सुरुमा त उहाँहरूलाई नै आइडिया थिएन, पछि पछि बुझ्दै गएपछि मैले कन्भिन्स गराउने, बुझाउने।
कसरी कन्भिन्स गर्नुभयो तपाईँले? के हो फुटबल, म किन खेलिरहेको छु, के भन्नुभयो?
मलाई खेल्नु मन लागेको कुरा हो, मलाई भित्रैबाट आउँछ। हजुरहरूले मलाई यसरी सपोर्ट गरिदिनु भयो भने यसरी मलाई धेरै नै हेल्प हुन्छ, म चाहिँ यसमा केही गर्छु भन्ने तरिकाले।
बुझ्नुभयो उहाँहरूले। यहाँलाई सुरुमा त्यो किटहरूको लागि पनि मजाले नै त्यो यहाँले आफै
क्लिट्सको कुरा गर्दाखेरि क्लिट्स म कति इयर त जुत्ता नलाइकन खेलेँ। अनि म चाहिँ जहिले पनि केटाहरूसँग खेल्ने बानी थियो। अनि केटीहरूसँग खेल्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो म जितिहाल्छु नि भन्ने खालको हुन्थ्यो क्या, बानी थियो नि त केटाहरूसँग खेल्ने। दाईहरूसँग, ठुल्ठुलो दाई, इटहरीको सबै दाईहरूसँग म खेलेर हुर्केको छु। अनि सुरु सुरुमा चाहिँ खाली खुट्टा पनि खेलियो, खाली खुट्टा खेलेँ। कतिजना हाम्रो बोय साथीहरूले जुत्ता लगाएर आइराख्नु हुँदाखेरि म हेर्थेँ, खेल्न मन त्यो लाउन पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो। पछि पछिबाट अनि घरमा भनिसकेपछि अनि उहाँहरूले गरिदिन थाल्नुभयो, बुट लगाएर खेल्नुपर्छ रहेछ, यस्तो रहेछ, यस्तो भनेर बुझाउन थाहा थिएन पहिला त, पहिला थाहा थिएन।
ए पहिला चाहिँ थाहा थिएन तपाईँलाई?
अनि अरूहरूले चाहिँ सुजहरू लगाएर देख्दाखेरि चाहिँ आफ्नो चाहिँ खुट्टामा हुँदैन थियो। अनि घरमा गएर भन्थेँ क्या, अनि घरमा भन्थेँ, अनि प्रेसर दिएको दिए गर्थेँ, दिएको दिए गर्थेँ। अनि
यहाँलाई त्यो पहिलोचोटि बुट लाएर खेलेको याद छ?
छ म मेरो घर पछाडि एउटा सानो एरिया थियो, अनि त्यो पनि पुरानो बुट लगाएर खेलेको थिएँ क्या, त्यतिखेर किनेको थिएन, त्यो साथीहरूकै पुरानो बुट लगाएर खेलेको थिएँ। याद छ, घर पछाडि ठ्याक्कै एउटा सानो एरिया थियो, हामी खेल्थ्यौँ क्या, इट्टा इट्टा राखेर खेल्थ्यौँ क्या।
अनि खाली खुट्टा र बुट लाएर खेल्दा के फरक हुने रहेछ त?
फरक सुज
मैले भन्न खोजेँ त इमोसनली त्यो हुन्छ नि यहाँले त फर्स्ट टाइम लाएर खेल्दा।
जुत्ता लाउँदाखेरि त कति दिन त खेल्न सकिनँ मैले, खाली खुट्टामा खेल्ने बानी कस्तो जस्तो रमाइलो भाग्न सानोमा केही पनि दुख्दैन थियो। अनि सुज लाएर खेल्दाखेरि पछि कति दिन त अप्ठ्यारो भयो खेल्न, अनि पछि पछि बानी भयो। अनि त्यसपछि त
नयाँ बुट चाहिँ कहिले किन्नुभयो? आफ्नै पैसाले किन्नुभयो कि
नयाँ बुट मैले नयाँ म एकदमै कम किन्छु बुटहरू। मैले कहिले म्यान अफ the म्याचमा बाहिर हुन्छु, मैले फर्स्ट टाइम वुमेन्ससँग फुटबल खेल्दाखेरि नै मैले म्यान अफ the match पाएर बुट पाएको थिएँ क्या।
प्लेयर अफ the match?
अनि स्टिल अहिलेसम्म कन्टिन्यू मैले बुट चाहिँ म एकदम रेयरली किन्छु। म किन भने म राम्रो खेल्ने भएर चाहिँ उहाँहरूले मलाई आफै गिफ्ट दिनुहुने रहेछ क्या। अनि त्यसरी नै म लाउँदै मैले लगभग मेरो यङ एजमा मैले बुट कहिले पनि त्यसरी किन्न एकचोटि मेरो घरबाट किनिदिइसकेको थियो। अनि त्यही नै हो। अनि त्यसपछि मलाई कन्टिन्यू मैले म्यान अफ the म्याचहरू पाइरहेँ क्या आफ्नो जिल्ला गाउँतिर। अनि अहिले नेसनल टिममा आइसकेपछि चाहिँ एक दुईवटा किन्छु, तर पाइराख्ने आफैले।
अब यहाँले प्लेयर अफ the match भएकैबाट बुटहरू म्यानेज भइरहेको छ, सायद उहाँहरूले पनि बुटै दिनुपर्छ भनेर दिनुहुन्छ होला।
हजुर, त्यो पहिला
जस्तै यहाँले यो अहिलेसम्मको जर्नी गर्दा अब अहिले त यहाँ फाइनेन्सियली पनि स्टेबल हुनुहुन्छ अहिले होइन, यहाँलाई पुग्छ अहिले त, यहाँ आफ्नो लागि सबै गर्न सक्नुहुन्छ, परिवारलाई पनि, परिवारलाई हेर्नुपर्छ कि पर्दैन? यहाँको रेस्पोन्सिबिलिटी के छ परिवारप्रति अहिले?
अलिअलि गर्नुपर्छ, त्यो
हेरिरहनु भएको छ।
हेरिराख्नु भन्दा पनि
तपाईँ त्यो जिम्मेवारी बोध गर्नुहुन्छ।
गर्नुपर्छ भन्ने सोध्छु म, गर्नुपर्छ भन्ने।
यहाँको आमाले तपाईँको नेसनल टिमबाट खेलेको हेर्न पाउनुभयो कि पाउनु भएन?
अन्डर 14मा जब फर्स्ट टाइम म श्रीलङ्का गएँ, I don't know live हेर्नुभयो भएन, त्यही नै लास्ट थियो होला।
त्यो कहीँ कतै छ त्यो नेसनल टिमबाट खेलेको हेर्न पाउनु भएको भए त देखाउन मन।
त्यो अफकोर्स हुन्छ, किन नहुनु, हुन्छ।
सबै ड्रिमहरू फुलफिल हुँदैन। यहाँलाई त अहिले पुरै यहाँको के भन्छ नेपालभरिकै आमाहरूले हेर्नुहुन्छ अहिले त होइन, यहाँ त नेपालभरिकै आमाको छोरी हुनुहुन्छ।
हजुर
च्याम्पियन्स लिगमा, एएफसी च्याम्पियन्स लिगमा गोल गर्ने अहिलेसम्म अब यहाँ पहिलो नेपाली खेलाडी हुनुहुन्छ।
हजुर,
So proud of you, congratulations. फेरि पनि त्यो एउटा त्यो Goal explain गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, यहाँबाटै सुन्न चाहन्छौँ हामी।
thank you. सोचेको थिइनँ मैले, तर जति मिहिनेत गरेको थिएँ, जति आफूले लगाव लाएर त्यो डेडिकेट हार्डवर्क गरेको थिएँ, त्यसको चाहिँ फल हो कि भन्छु म।
एक्ज्याक्ट इमोसन्स कस्तो भएको थियो?
ओ my गड, कुरै नगर्नु। मैले त्यो गोल हानेँ, लाइक ड्रिम जस्तो भइरहेको थियो, सोचेकै थिएन मैले होइन। तर सोचेको थिएन भन्नाले फिल्डमा छिर्दाखेरि त of course I give my best भन्ने त हुन्छ, तर म टिमको लागि हेल्प गर्छु भन्ने हुन्छ त। तर एट the and मैले त्यो छुट्टै मोमेन्ट थियो, लाइक प्रिसियस छ
यहाँलाई के लाग्छ अरू नेपाली खेलाडीहरू आगामी दिनहरूमा जस्तो त्यो लेभलमा अरू व्यवसाय खेल्नको लागि, जस्तो अहिले त सावित्रा भण्डारी, एन्जिला होइन, अरू खेलाडीहरू पनि विभिन्न लिगहरू खेलिरहेका छन्, के लाग्छ अरू प्लेयरहरू पनि डिजर्भ गर्छन्, त्यो क्षमता छ हामीसँग?
सबैमा छ। Not only Sabitra Bhandari, not only Angela the, हाम्रो दुईजना दी, जति पनि नेसनल टिममा हुनुहुन्छ, आउने जेनेरेसनको बहिनीहरू छ, सबै क्यापेबल छ, सबैले राम्रो गरिराख्नु भएको छ।
रेखा, अब हामी अन्त्यतिर पनि आइपुगेका छौँ होइन। एक्सपेक्टेसन्स वुमेन्स फुटबललाई लिएर र यहाँसँग पनि धेरै छ समर्थकको। जब तपाईँ प्लेइङ इलेभेनमा सुरुवातै गर्दै गर्नुहुन्छ अथवा बेन्चबाट जानुहुन्छ मैदान गए पनि होइन, त्यो कतिको प्रेसर हुन्छ कि हुँदैन यहाँलाई? त्यो एक्सपेक्टेसनलाई यहाँले कसरी डिल गर्नुहुन्छ?
के भन्नुभयो?
जस्तो यहाँलाई यहाँप्रति धेरै आश छ नि त समर्थकको होइन, रेखा भएपछि केही हुन्छ अथवा तपाईँ बाहिर खेल्नुभएको छ, एउटा राम्रो नेपालको महिला टिमको मेम्बर हुनुहुन्छ अनि रेखाले केही गर्छ, तपाईँ धेरै यङ गर्ल्सको इन्सपिरेसन पनि हुनुहुन्छ होइन।
हजुर,
कहिलेकाहीँ चाहिँ अब धेरै एक्सपेक्टेसन हुँदा प्रेसर पनि हुन्छ नि त आफूलाई, तपाईँलाई हुन्छ कि हुँदैन?
प्रेसर भन्दा पनि लाइक मैले गर्नुपर्छ भन्ने हुन्छ। प्रेसर लियो भने त फेरि खेल्न सकिँदैन नि त। अलिकति चाहिँ मैले उनीहरूलाई डिसपोइन्ट गर्नु हुँदैन है, र म आफू पनि फर्स्ट त आफूले आफूलाई डिसपोइन्ट नगर्ने हो। अनि
त्यो भयो भने सजिलो हुन्छ। तपाईँ आफैलाई चाहिँ जस्तो अब हामीले त यहाँ तपाईँको एउटा स्पेसिफिक स्किल भन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट स्किल एउटा कम्बाइन्ड प्रपर भन्न भन्दा पनि एउटा भर्सटाइल फरवर्डको रूपमा पनि चिनिन्छ होइन, भन्छन् सबैले। तपाईँ आफैलाई चाहिँ कस्तो खेलाडी हो जस्तो लाग्छ रेखा पौडेल?
आफूले भन्दा त अलिक नराम्रो सुनिला। म एकदमै मेहनत गर्न रुचाउँछु, मेरो डिसिप्लिन हुनुपर्छ भन्ने लाग्छ मलाई।
होइन, भन्नुपर्छ।
डिसिप्लिन भइसकेपछि आफूले चाहेको कुराहरू सबै पाइन्छ।
सो यहाँले अहिले अघि भन्नुभयो एभ्री डे बेटर भर्जन हुने ड्रिम छ भन्नु, त्यो बाहेक चाहिँ नेसनल टिमबाट कुनै त्यस्तो सपना साँच्नु भएको छ, यो चाहिँ मलाई पुरा गर्नु छ, यो चाहिँ अचिभ गर्नु छ भनेर?
सबैले भन्ने त्यही हो, गोल्ड मेडल, गोल्ड मेडल। तर गोल्ड मेडल जित्नको लागि पनि, गोल्ड मेडल आफ्नो हातमा पार्नको लागि पनि डेडिकेटेड भएर लाग्नुपर्छ, राम्रो इन्भेस्ट हुनुपऱ्यो, ब्याकअप बुस्ट गरिदिने हुनुपऱ्यो, अनि प्लेयरमा पनि अलिकति त्यो हङ्गरनेस हुनु पऱ्यो जस्तो सबैमा छ, अझै पनि छ, नभने छैन भनेको छैन, तर
के के कुराहरू मिस छ अझै पनि हाम्रो टिम, मतलब जस्तो यहाँले भन्नुभयो लगानी ब्याकअप हुनु पऱ्यो, त्यो प्लान हुनु पऱ्यो होइन?
यस एक्ज्याक्टली।
यहाँको तर्फबाट केही आग्रह छ एन्फासँग?
ओभरअल पहिला हेरी अहिले नाउ धेरै राम्रो पनि भइरहेछ, योभन्दा नि अझै हामीले एक्सपेक्ट गरेका छौँ। त्यही नै।
अन्त्यमा तपाईँको आफ्नो समर्थकहरूलाई केही भन्नु छ?
अहिलेसम्म हजुरहरूकै माया साथ सपोर्टले यहाँसम्म छु। आशा छ अब आउने दिनहरूमा पनि हजुरको साथ सपोर्ट रहि नै रहोस्। अनि thank you so much भन्न चाहन्छु।
भोट गर्नु पनि भन्नुहुन्छ।
ओके, अनि म अहिले चाहिँ एनएसएफ पल्सर स्पोर्ट्स अवार्डमा नोमिनी भएको छु, पिपुल चोइस अवार्डको क्याटेगोरीमा नोमिनी भएको छु। हजुरहरूले खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ। अनि त्यसपछि पल्सर नेपालको अफिसियल फेसबुक पेजबाट अनि एनएसएफ पल्सर स्पोर्ट्स अवार्डको अफिसियल फेसबुक पेजबाट पनि म्याक्सिमम् लाइक र सेयर गरिदिनु भयो भने हजुरहरूको सर्कलमा एभ्री लाइक चाहिँ काउन्ट हुनेछ। त्यही नै भन्छु, आशा छ हजुरहरूले मलाई म्याक्सिमम् भोट गरेर जिताउनु हुनेछ। अनि keep supporting भन्न चाहन्छु।
Thank you very much रेखा, धेरै धेरै खुसी लाग्यो यहाँ आइदिनु भयो। बेस्ट अफ लक यहाँको आगामी दिनको लागि र जति गर्नुभएको छ त्यसमा हामी धेरै सबैजना नेपाली खुसी छौँ र आगामी दिनमा अझ बढी धेरै सफलताको कथाहरू सुन्न पाऊँ यहाँबाट।
Thank you,
So thank you very much, all the best.
thank you so much. Okay.